हेलो साथीहरू, नमस्ते सबैजनामा शुभ बिहानी र मेरो यो नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। साथीहरू, हजुरहरू पनि आरामै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। अनि आज चाहिँ म धेरै दिनपछि यो नयाँ भिडियो ल्याएर आएकी छु, किनकि अहिले चाहिँ म अलिकति मलाई भ्लग बनाउनलाई टाइम नै हुँदैन, यताउता बिजी नै हुन्छु होइन। त्यही भएर मेरो भ्लग चाहिँ अहिले डेली आइरहेको छैन। कहिले कसो हाल्छु होइन, महिनामा एक दुईवटा मात्रै हाल्छु। अहिले चाहिँ अलिकति टाइम नमिलेर हो, टाइम मिल्यो भने चाहिँ म फेरि डेली भ्लग नै ल्याउने छु गाइज। अहिले गाइज मैले चाहिँ भिडियो के विषयमा ल्याएको छु भन्दाखेरि आज चाहिँ 16 श्राद्ध हो, 16 श्राद्धको अन्तिम दिन पनि हो, त्यही भएर म चाहिँ भिडियो बनाउँदैछु। अन्तिम श्राद्ध भएको हुनाले आज चाहिँ आफ्नो पितृहरूलाई पठाउने दिन हो, त्यही भएर म पनि यहाँ रेडी गर्दैछु आज। नगर न, नकर धेरै। ल, म चाहिँ मेरो पितृहरूलाई पठाउनको लागि म पनि यहाँ रोटी रेडी गर्दैछु। अनि तपाईँहरूले पठाउनु भयो कि भएन साथीहरू होइन? चाहिँ यो 16 श्राद्धको विषयमा चाहिँ एउटा पौराणिक कथा भन्छु है साथीहरू, मलाई थाहा भएको है। सबैजनाले आफआफ्नो पितृलाई यसरी नै रोटी बनाएर पठाउनु भयो होइन। अनि सबैजनाको एउटै ठाउँमा बसेर कुरा गर्नुभयो अरे कि, अनि एकजना मात्रै आउन बाँकी रह्यो अरे। अनि त्यसपछि त्यो एकजना पनि अब किन आएन अहिलेसम्म, किन ढिला गर्यो भनेर अरू पितृहरू कुरा गरिरहेको रहेछन् होइन। अनि त्यो पितृ चाहिँ ढिला पुगे अरे। अनि त्यसपछि अरू पितृले अहिलेसम्म कहाँ गएको थिइस्, अहिलेसम्म किन आइनस्, हामी त अघि आइहाल्यौँ भन्दाखेरि उसले चाहिँ भने रे, मेरो छोरा बुहारीसँग केही पनि थिएन, त्यही भएर ढिला भयो, नभए पनि यही कोदाको रोटी बनाएर दियो मलाई मेरो छोरा बुहारीले भनेर भन्यो होइन। एकदमै दुखी हुँदै भनेर भन्यो। अनि त्यसपछि चाहिँ सबै पितृहरूले भन्यो कि ल त्यसो भए अब तेरो छोरा बुहारीले तँलाई नभएर नै कोदाको रोटी दिएको हो भनेर सबैजनाले उसलाई, उसको छोरा बुहारीलाई एकदम सम्पन्न बनाए, धनी बनाए, एकदमै धनी बनाए होइन। त्यो वर्ष अनि त्यस्तै गयो। फेरि अर्को वर्ष पनि सबै पितृहरू आफ्नो ठाउँमा पुगिसकेका थिए अगाडि नै। अनि फेरि त्यो मान्छे अझ फेरि ढिला नै भयो। अनि त्यसपछि चाहिँ यो अहिले आज यो वर्ष पनि किन ढिला भयो भन्दाखेरि चाहिँ फेरि त्यो पितृ दुखी हुँदै कोदाको रोटी ल्याएर आयो। फेरि किन यसरी दुखी भएर आइस यति ढिलो भनेर भन्दाखेरि मेरो छोरा बुहारीले मलाई फेरि कोदाको रोटी दिएर पठायो भनेर भन्यो होइन। अनि त्यसपछि फेरि तेरो छोरा बुहारीलाई लोभ भयो, अब उतिखेर सम्पत्ति थिएन, कोदाको रोटी दियो, अहिले सम्पत्ति हुँदा हुँदै पनि तँलाई कोदाको रोटी हालेर दियो, त्यो सम्पत्ति सबै फिर्ता लिन्छौँ हामी भनेर भन्यो होइन। अनि त्यसपछि फेरि तिनीहरूको सम्पत्ति सबै हरायो होइन, एकैछिनमा गायब भयो। त्यसपछि चाहिँ सबै पितृहरू आफ्नो ठाउँमा गए है। अनि कथा चाहिँ यति नै हो साथीहरू है। मलाई चाहिँ यो कथा मेरो मम्मीले सुनाउनु भएको थियो कि कुनै बिर्से पनि होला होइन, सबै एक्ज्याक्ट त्यही हो भन्ने पनि हुँदैन, कुनै बिर्से पनि होला बिचमा, त्यसको लागि सरी। अनि साथीहरू, यो कथाबाट तपाईँहरूले चाहिँ के सिक्नुभयो, के बुझ्नुभयो, त्यो चाहिँ मलाई कमेन्टमा भन्नुहोला है। अनि साथीहरू, मैले चाहिँ अब कथा भन्दा भन्दै रोटी पनि बनाइसकेँ। अनि छोरीले चाहिँ एकदमै सताइरहेको छ, यहाँ पछाडि यसरी बोक्नु परेको छ। जुन दिन काम हुँदैन त्यो दिन चाहिँ ढिला उठ्छ मेरो छोरी चाहिँ। अनि जुन दिन मेरो काम हुन्छ यसरी नै, अनि बिहानै उठिहाल्ने, यसरी पिठीमा बोक्नुपर्छ। आफ्नो बाबालाई फेरि नमान्ने, के गर्नु गाह्रो छ, यसरी नै बोकेर गर्नुपर्छ काम पनि, होइन आस्मो? अब मैले यो स्ट्यान्ड यहाँ राखेको छु, अब टिकटक बनाउँछ मम्माले भनेर झनै नछोड्ने, यसरी पिठीमा बोक्नुपर्छ। अनि छोरी चाहिँ टिकटक स्टार भइसकेकी छिन् आजकल, होइन बेबी? अनि साथीहरू, अनि अर्को कुरा पनि भन्छु है, हामी सानो हुँदा, साथीहरू म चाहिँ एउटा अर्को कुरा भन्छु है, म सानो हुँदाखेरिको यो श्राद्धको विषयमा नै है। अनि म चाहिँ सानो थिएँ, अनि मम्मी चाहिँ मेरो बाजे बज्यैलाई चाहिँ यसरी नै बिहान रातै 4 बजे उठेर यसरी रोटी बनाएर पठाउनुहुन्थ्यो। अनि त्यसपछि म चाहिँ के सोध्थेँ भनेपछि, अब मरेको मान्छे पनि रोटी खान आउँछ होला र जस्तो हुन्थ्यो कि मलाई होइन। अनि आउँछ होला भनेर हुन्थ्यो। मम्मीले नै के भन्नुहुन्थ्यो कि तेरो बाजे बजे आएर यहाँ रोटी खाएर जान्छन् भन्नुभएको थियो होइन। अनि मलाई त अब म सोध्थेँ कि ओहो मरेको मान्छे पनि आउँदो रहेछ यो दिन जस्तो हुन्थ्यो कि। अनि त्यसपछि चाहिँ मैले मम्मीलाई भनेँ कि मम्मी हजुर उठेको बेला मलाई पनि उठाउनु होला, म पनि बाजे बजेलाई यो वर्ष भेट्छु भनेर भनेको थिएँ कि। अनि त्यसपछि चाहिँ हुन्छ भनेर भन्नु, मम्मी बिहान 4 बजे उठ्नुभयो। अनि म पनि मम्मीसँग उठिहालेँ, मम्मीले उठाउनु भयो मलाई। अनि मेरो मम्मीले चाहिँ पितृहरूको भाग छुट्याउनु भयो अनि एउटा टपरी समातेर बाहिर राखिदिनु भयो होइन। अनि मम्मीले भन्नुभयो कि अब तेरो बाजे बजे आएर यो खान्छन् भनेर भन्नुभयो। म त हेरेको हेरै कति बेला आउनुहुन्छ कति बेला भेटौँला जस्तो भएको थियो कि मलाई होइन। अनि त्यसपछि त्यस्तो त केही पनि नहुँदो रहेछ होइन। त्यो एउटा बालापन भनौँ कि के भनौँ अब है। अनि कति बेला आउनुहुन्छ कति बेला म मेरो बाजे बजेलाई भेट्छु जस्तो भइरहेको थियो कि। हेरेर बसेको छु, हेरिरहेको छु, हेरिरहेको छु, त्यहाँबाट यताउता पनि गएन, त्यहाँनिर बसेर हेरिराखेँ। मैले भने कि अहिलेसम्म बाजे बजे आएन, म भेट्ने थिएँ, किन आएन, यो वर्ष आउँदैनन् मम्मी भनेर भनेको त लाटी मरेको मान्छे कहीँ फिर्ता आउँछ भन्ने, यो त चराचुरुङ्गीले पो खाने हो त भनेर भन्नुभयो। त्यसपछि चाहिँ मैले थाहा पाएको है। मलाई चाहिँ पहिला थाहा थिएन, साँच्चै मरेको मान्छे नै आउँछ भन्ने सोचेको थिएँ कि मैले। बच्चा हुँदाखेरि के थाहा त होइन गाइज। अनि मलाई चाहिँ यस्तो भएको थियो। अनि तपाईँहरूलाई पनि यस्तो भएको थियो कि के भएको थियो साथीहरू कमेन्टमा भन्नुहोला है। अझै पनि कोही कन्फ्युज हुनुहुन्छ भने त्यस्तो चाहिँ होइन है। मरेको मान्छे चाहिँ कहाँ आउनु होइन, मरेको मान्छे चाहिँ आउनुहुन्न। आए भने नि किराको रूपमा चराको रूपमा आउनुहुन्छ होला होइन। साथीहरू मैले चाहिँ रोटी पनि बनाइसकेकी छु। अब चाहिँ म पितृहरूको भाग छुट्याउने छु र अनि त्यसपछि गाईलाई दिन जानेछु। हेर्न सक्नुहुन्छ कति राम्रो रोटी बनेको छ, राम्रोसँग फुलेको छ कि रोटी पनि। अरू चाहिँ मैले केही पनि बनाएन, छोरीले पनि सताइरहेकी छिन्। अब के के बनाउन सोचेको थिएँ तर सोचे जस्तो केही पनि हुँदैन होइन। यो छोरीले चाहिँ यसरी सताइरहेको छिन् मलाई। आस्मो हेर न हाँसेको, हाई भनिदियो साथीहरूलाई। हाई। ल साथीहरू मैले चाहिँ यहाँ रोटी राखिदिएको छु मेरो पितृहरूको लागि। अब चाहिँ एकछिनमा चराचुरुङ्गी आएर खाएर जान्छन्। म चाहिँ चराचुरुङ्गीले खाएको पनि भिडियो राख्नेछु साथीहरू है, भ्याएसम्म देख्यो भने होइन। अब चाहिँ म गाईलाई दिन जान्छु। ल गाइज म चाहिँ गाईलाई दिनको लागि पनि आइसकेकी छु यहाँ। अय्या ल अर्को गाई पनि छ भित्र, अर्को गाईलाई पनि दिनेछु म चाहिँ। छोरा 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 छोरा, यहाँ चाहिँ गाह्रो छ हो, गाह्रो छ यहाँ चाहिँ। ल ल यहाँ चाहिँ हाम्रो आन्टी पनि हुनुहुन्छ। एउटा रोटी चाहिँ खाएको रहेछ, एउटा चाहिँ बाँकी रहेछ, एउटा अन्डा नि आधा बाँकी रहेछ। ऊ त्यहाँ कागहरू छन् अनि त्यहाँबाट आएर यहाँ खाइराखेका छन्। एउटा अब यो थोरै छ, यति पनि बिस्तारै खाइहाल्छ। तिमी कहाँ हो यहाँ फेरि? हेर हेर कस्तो केटी होला। ल हिँड हिँड उता त मिठा। मेरो छोरीले चाहिँ मलाई लास्टै सताउने, अहिले त झन् ठुलो भएर हिँडेको हिँडै गर्ने, एकचोटि नबस्ने होइन। तिमी कस्तो ब्याज गलो तिमी त, माया गर्छु त यति माया लाग्छ नि त मलाई तिम्रो त। ल हेर बरस गरिदिने हेर छोरीको। न न न न न न ठिक भयो। साथीहरू आजको भिडियो चाहिँ मैले अब यहीँ समाप्त गर्न चाहेँ। समाप्त गर्नुभन्दा अगाडि चाहिँ साथीहरू तपाईँहरू यदि नयाँ साथी हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। हस् त बाई बाई।